केहीबेर बत्ती जाँदैमा लोडसेडिङ भएको भन्दै गलत प्रचार गरिएको उर्जामन्त्री खड्काको गुनासो, विदेशबाट समेत फोन गरेर दुःख दिएको भनाई। यस वर्षको मनसुन अवधिमा बढी वर्षा हुने आँकलन, तापक्रम समेत बढी हुन सक्ने सम्भावना। मुलुकको व्यापार घाटा 12 खर्ब 56 अर्ब रुपैयाँ भन्दा बढी पुग्यो। 10 महिनाको अवधिमा 14 खर्ब 74 अर्ब भन्दा बढीको वस्तु आयात। गाजा क्षेत्रमा 11 सातादेखिको नाकाबन्दीका कारण मानवीय संकट चुलियो। इजरायलसँगको सम्बन्धमा पुनरावलोकन गर्ने युरोपेली मुलुकको चेतावनी। र टी–२० विश्वकप क्रिकेटको छनौटमा प्रवेश गरेसँगै नेपाली महिला खेलाडी उत्साहित। महिला क्रिकेटमा नयाँ प्रेरणा थपिएको कप्तान वर्माको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा तारा र म पार्वता। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
Brought to you by
गर्मी हैन, रिफ्रेशमेन्ट सँगै न्युट्रिसन दिन आयो मौसम चिसो हर्लिक्सको।
नेपाल आईसीसी टी–२० महिला विश्वकप क्रिकेटको ग्लोबल क्वालिफायरमा छनौट भएको छ। एसिया क्षेत्र छनौट अन्तर्गत सुपर थ्रीमा युएईलाई हराउँदै नेपाल ग्लोबल क्वालिफायरमा पुगेको हो। विश्वकपको ढोका उघार्ने प्रतियोगिता मानिएको ग्लोबल क्वालिफायर थप प्रतिस्पर्धात्मक र चुनौतीपूर्ण हुनेमा शंका छैन। के नेपाली महिला क्रिकेट टोली विश्वकप खेल्नका लागि तयार छ त?
नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले 18 वर्ष अघि सन् 2007मा पहिलो अन्तर्राष्ट्रिय प्रतियोगिता एसीसी महिला क्रिकेटमा उपविजेता बन्दै सुखद बोहनी गरेको थियो। लगत्तै सन् 2008मा एसीसी अन्डर 19 प्रतियोगिताको उपाधि उचालेको महिला टोलीले सन् 2010 सम्ममा उपाधिमाथि ह्याट्रिक गर्यो। उति बेला नेपालको महिला क्रिकेट उमेर समूहसँगै सिनियर टोलीमा पनि एसियाली क्षेत्रको दावेदार मानिन्थ्यो। कुनै समय पुरुष क्रिकेट भन्दा पहिले महिलाले विश्वकप क्रिकेटमा सहभागिता जनाउँछन् भनेर आश गरिए पनि 18 वर्षमा पहिलो पटक ग्लोबल क्वालिफायरमा पुग्यो महिला टोली। यो जितले महिला क्रिकेटमा नयाँ प्रेरणा र भविष्यमा थप लगानी गर्ने आधार तयार भएको राष्ट्रिय टिमकी कप्तान इन्दु वर्माले बताइन्।
ग्लोबल क्वालिफायर पुग्नु चाहिँ ऐतिहासिक सफलता हो र नेपाली क्रिकेटमा यो नयाँ सफलता सँगसँगै सम्भावनाको ढोका पनि खुलेको छ र लामो समयदेखि हामीले जुन हिसाबले नतिजा आउन सकिरहेको थिएन र निरन्तरता हामीले संघर्ष र कठिन मेहनत चाहिँ गरिरहेको थियो सबैजनाले र यो सफलता चाहिँ आज सबैजनाले राम्रो क्रिकेट खेलेर एचिभ गरेको जस्तो लाग्छ। र अहिले टोलीमा चाहिँ एकदमै उत्साह रमाइलो गरिरहेको छ, सबैजनाले एकदमै रमाइलो गरिराख्नु भएको छ, एकदमै पोजिटिभ माहौल छ र जुन पनि यो आगामी यो क्रिकेटको यात्रामा चाहिँ सकारात्मक संकेत दिइरहेको छ भनौँ न, सबैजनाले एक अर्कालाई सपोर्ट र बुस्ट गरिरहेको छौँ र आजको जितले चाहिँ महिला क्रिकेटमा नयाँ प्रेरणा र सँगसँगै भविष्यमा थप लगानी र समर्थनको आधार तयार गरेको छ। सबैजना खुसी छौँ।
अन्तर्राष्ट्रिय क्रिकेटमा पाइला टेकेको छोटो अवधिमा नै ठूला उपलब्धि हासिल गरेको नेपालको महिला टोली अहिले अस्तित्व रक्षाका लागि संघर्षरत छ। महिला क्रिकेटको गर्विलो इतिहास भए पनि वर्तमान गौरवपूर्ण छैन। यसमा दोष महिला टोलीको मात्रै छैन। नेपाल क्रिकेट संघ क्यानले पनि महिला क्रिकेटलाई लामो समयसम्म बेवास्ता नै गर्यो। नियमित रूपमा घरेलु प्रतियोगिता नहुँदा महिला क्रिकेट कहिल्यै माथि उठ्न पाएन। यसको प्रत्यक्ष असर खेलाडी उत्पादन र प्रवर्धनमा पर्यो। दशक अघि जो क्रिजमा थिए अहिले पनि त्यही अनुहार महिला टोलीमा छ। महिला खेलाडीले जस्तो परिस्थितिमा पनि क्रिकेट खेलिरहनु नै चुनौती स्वीकार गर्नुभएको नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काको भनाइ छ। उनले भने,
हौसला बढाउँ महिला क्रिकेटमा हाम्रा महिला बहिनीहरू क्रिकेट खेल्दै हुनुहुन्छ, त्यो नै ठुलो च्यालेन्ज उहाँहरूले एक्सेप्ट गरेर यो क्षेत्रमा लाग्नु भएको छ। त्यसै अहिलेको लागि हौसला हामीले प्रदान गरिराख्नुपर्छ, धैर्यता राखिराख्नु पर्यो। महिला क्रिकेटलाई आगामी दिनमा हामीले अझ विस्तृत रूपमा राम्रोभन्दा राम्रो म्याचेसहरू अर्गनाइज गरेर ट्रेनिङहरू गराएर चाहिँ उहाँहरूलाई ग्लोबल स्टेजमा बलियो टिम बनाउन हामी प्रयास गर्नेछौँ भने त्यो सँगसँगै अब इमोसन्सहरू साइड बाई साइड आउने नै छन्।
सन् 2012को महिला एसिया कप, सन् 2014को एसियाली खेलकुद, सन् 2016को महिला विश्वकपको एसियाली छनौट, सन् 2016मा एसिया कप हुँदै सन् 2017को महिला विश्वकप एसियाली छनौटसम्म आइपुग्दा नेपालको महिला क्रिकेटको स्तर आशा लाग्दो थिएन। नेपालले 8 वर्षपछि गत वर्ष एसिया कप खेले पनि उत्कृष्ट नतिजा हासिल गर्न सकेन। ग्लोबल क्वालिफायरमा ठूला टोलीसँगको भेटलाई यादगार बनाउने अवसर भने महिला टोलीलाई छ। त्यसका लागि खेलाडीसँगै क्यानले पनि आजैबाट तयारी थाल्न जरुरी रहेको प्रशिक्षक जगत टमाटाको भनाइ छ।
प्रिपेरेसन जब हामी जहाँ म्याच खेल्न जाने त्योभन्दा अगाडि बिफोर I think अबदेखि नै हामीले जब आयो भनेपछि एक दुई 1 या 1-2 विक्स अब रेस्ट गर्ला मेबी। तिनीहरूले एज अ प्लेयरले पनि आफ्नो रिस्पोन्सिबिलिटी बुझ्नु पर्यो कि अब यस हामीले यति राम्रो क्रिकेट खेलेर यहाँ पुगेको छौँ, why not अब वर्ल्ड कपमा एउटा ठुलो ग्लोबलमा हामी क्रिकेट खेल्न गइरहेको छौँ, दुनियाँले हामीलाई हेर्ने हो। सो अलिकति हामीले हार्डवर्क गर्नु पर्यो आफ्नो इन्डिभिजुअल हिसाबले र प्लस अब क्रिकेट एसोसिएसनले पनि अफकोर्स उहाँहरूको लागि प्रोग्राम 100% बनाउला, किनभने चाहिँ यत्रो ठुलो इभेन्ट्स हो, ग्लोबल क्वालिफायरमा जाँदैछौँ भने चाहिँ त्यसको लागि प्रिपरेसन त्यही अनुसारको गर्नुहुन्छ होला। त म भन्छु एउटा चाहिँ अपर्च्युनिटी पाएको छु, त्यो अपर्च्युनिटीलाई हामीले राम्रोसँग लिनुपर्छ र म भन्छु ब्राइट फ्युचर छ वुमेन्स क्रिकेटको, मेन्स क्रिकेटको, त्यो एउटा खुसीको क्षण हो। ग्लोबल क्वालिफायरमा राम्रो क्रिकेट खेलेर वर्ल्ड कपमा हामी जाम, ड्रिम एउटा सपना छ सबैको, सो त्यो फुलफिल गर्नुपर्छ उहाँहरूले।
जबसम्म घरेलु प्रतियोगिताको स्तर बढ्दैन तबसम्म राष्ट्रिय टोली बलियो हुँदैन। त्यसका लागि घरेलु क्रिकेटको संरचनामा नै आमूल परिवर्तन गरिनुपर्छ। महिला क्रिकेटको घरेलु संरचनामा विभागीय टोली, एपीएफ र केही प्रदेश टोली बाहेक अन्यको प्रदर्शन फितलो नै छ। राष्ट्रिय पुरुष क्रिकेट टोलीका पूर्व कप्तान पवन अग्रवाल भन्छन्,
हाम्रो क्रिकेटमा भएको लगानी, त्यो पनि वुमेन्स क्रिकेटमा त्यति धेरै लगानी छैन नि, त्यो पनि छ। अब यो उपलब्धि त ठुलो उपलब्धि हो। अब यसको लागि अब ग्लोबल क्वालिफायरमा राम्रोसँग खेल्न सके, राम्रो इम्प्रेस गर्न सके त राम्रो हो, होइन? त्यसको लागि समय चाहिँ सानो होला, तर अब तयारी धेरै गर्नुपर्ने हुन्छ। खेलाडीले त खेल्ने हो, तर लामो समयसम्म क्रिकेट खेल्ने वातावरण चाहिँ बनाइदिनुपर्छ। त्यसको लागि वातावरण बनाउनुपर्छ। वातावरण बनाउनु भन्नेको मतलब के हो भने एउटा त क्रिकेट नै बढी हुनु पर्यो, क्रिकेट टुर्नामेन्टहरू, डोमेस्टिक स्ट्रक्चरहरू, उहाँहरूको फरेन टुरहरू बढी हुनु पर्यो र अब अलिकति यसलाई प्रोफेसनलाइज पनि गर्दै जानु पर्यो। अलिअलि त गरेको छ, क्यानले नगरे पनि होइन, अलिअलि गरेको छ, त्यतिले नपुग्ला। अलिकति राम्रो स्टेजमा जाने हो भने अलिकति यसलाई राम्ररी नै यसलाई लगानी गरेर एउटा स्ट्रक्चर रूपमा अगाडि बढाउनु पर्छ।
नेपालको 19 वर्ष मुनिको महिला क्रिकेट टोलीले गत वर्ष पहिलो पटक विश्वकप खेल्यो। उमेर समूहकै भए पनि नेपालले विश्वकपमा ठूला र बलिया टिमहरूसँग खेल्ने अवसर पायो। लगत्तै अहिले सिनियर टोली पनि ग्लोबल छनौटमा पुगेको छ। महिला क्रिकेटलाई नयाँ उचाइमा पुर्याउने यो जस्तो मौका नेपाललाई धेरै पछि मात्रै प्राप्त हुन्छ। यसको सदुपयोग गर्न सके सिनियर टोलीका लागि पनि सम्भावनाका नयाँ ढोकाहरू क्रमशः उघ्रिँदै जानेछन्। महिला टोलीको खेल्ने शैली र मनोबल बढाउन विशेषज्ञ प्रशिक्षकका रूपमा भारतीय मनिष कुमार झा आएपछि खेलाडीले खुलेर ब्याटिङ गर्न थालेका छन्। उनी आएसँगै टिममा आत्मविश्वास पनि बढेको छ। यही लयलाई कायम राख्न सके आगामी विश्वकपमा महिला क्रिकेट टोली छनौट हुने र नेपालको क्रिकेट परिचयमा नयाँ आयाम र इट्टा पनि थप्नेछन्। यसमा क्यानले बेलैमा बोल्ड निर्णय गर्न सक्नुपर्छ, अन्यथा ग्लोबल क्वालिफायर पहिलो र अन्तिम हुन बेर छैन। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
Brought to you by.
गर्मी होइन, रिफ्रेसमेन्ट सँगै न्युट्रिसन दिन आयो मौसम चिसो हर्लिक्सको।
पछिल्लो समय केही बेरका लागि विद्युत कटौती हुन थालेपछि आलोचना बढेका बेला विभागीय मन्त्रीले भने लोडसेडिङ नभएको दावी गरेका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले लोडसेडिङ भएको भन्दै सामाजिक सञ्जालबाट भ्रम फैलाउने काम भइरहेको बताउनु भएको छ। संसदको पूर्वाधार विकास समितिको बैठकमा मन्त्री खड्काले विदेशबाट समेत फोन गरेर लोडसेडिङ भएको भन्दै गलत प्रचार गरिएको बताउनुभयो।
सोसल मिडियाहरूको दुरुपयोग गर्ने, कति समय विदेशबाट फोन आउने मेरैमा पटक पटक, अनि म फोन उठाउँछु, हामी कहाँ बत्ती गयो भने मैले घरि कुन देश हो यो होइन, यसरी र्युमर फैलाउने, पटक पटक एउटै नम्बरबाट फोन गर्ने, रातभरि राति 12-1 बजीसम्म पनि फोन गर्ने, हामी कहाँ लाइन छैन भन्ने। अनि त्यहाँ बुझ्दाखेरि सबैतिर छ दुष्प्रचार प्रसार गरिएको पाइन्छ।
उहाँले उत्पादनमा कमी भएर नभई प्राविधिक कारणले केही बेर बत्ती जाने गरेको दावी गर्नुभयो। उहाँले भन्नुभयो,
यस्ता दुष्प्रचार गरिएका विषयमा नलागिकन यथार्थ परक भइदिन आग्रह गर्न चाहन्छु। कति ठाउँ हामीहरूले निर्माण गर्नुपर्ने ठाउँहरूमा अग्रिम सूचना दिया हुन्छ, यहाँ आज यति घण्टा चाहिँ अवरुद्ध हुन्छ भनेर, हावाहुरीका कारणले अवरुद्ध भयो भनेर सूचना सम्प्रेषण गरिया हुन्छ। त्यस बाहेकका अवस्थामा उत्पादन कमी भएका कारणले लोड सेडिङ भएको छैन।
यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीका राजनैतिक सल्लाहकार विष्णु रिमालले समेत बत्ती भएको स्थानमा बसेर विद्युत कटौती भएको भन्ने भाष्य बनाउन खोजिएको टिप्पणी गर्नुभएको थियो। सामाजिक सञ्जालमा लेख्दै रिमालले यस्ता प्रचारप्रति सचेत रहन विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई आग्रह गर्नुभएको थियो।
मधेस केन्द्रित 7 राजनैतिक दलको संघीय लोकतान्त्रिक मोर्चाले सरकारले ल्याएको भूमि सम्बन्धी विधेयकप्रति असहमति जनाएको छ। मोर्चाको आज बसेको बैठकले भूमि व्यवस्था र भूमि सम्बन्धी अभिलेख राख्ने अधिकार संविधानले प्रदेशलाई दिएको अवस्थामा प्रदेशको क्षेत्राधिकार हस्तक्षेप गरी सरकारले भूमि सम्बन्धी विधेयक सदनमा प्रस्तुत गरेको भन्दै असहमति जनाएको हो। सरकारले ल्याएको विधेयक असंवैधानिक रहेको मोर्चाको निष्कर्ष छ। यसअघि सोही विधेयकलाई लिएर जनता समाजवादी पार्टी जसपा लगायत दलले असन्तुष्टि जनाएका थिए। मोर्चाको आज बसेको बैठकले सो विधेयक फिर्ता लिन माग गरेको राष्ट्रिय मुक्ति मोर्चाका नेता केशव झाले जानकारी दिनुभयो। मधेस केन्द्रित दलहरूले आर्थिक वर्ष 2082-83 का लागि विनियोजन गरेको बजेटमाथि पनि असन्तुष्टि जनाएका थिए। जनसंख्या र मानव सूचाङ्कका आधारमा मधेसमा बजेट विनियोजन गर्नुपर्ने उनीहरूको माग छ।
यस वर्षको मनसुन अवधिमा सरदरभन्दा बढी वर्षा हुने आकलन गरिएको छ। जल तथा मौसम विज्ञान विभागले एक कार्यक्रमका बीच यस वर्षको मनसुन अवधिमा स्थानअनुसार 45 देखि 65% सरदरभन्दा बढी वर्षा हुने सम्भावना रहेको जनाएको हो। मौसमविद विभूति पोखरेलले मध्य प्रदेशका जिल्लामा सरदर अनुपातको वर्षा हुने देखिए पनि कर्णाली गण्डकी प्रदेशका जिल्लामा सरदरभन्दा 75% वर्षा हुने आकलन गरिएको बताउनुभयो। विभागले आगामी जेठ 18 देखि 14 गतेसम्मका लागि मनसुन ऋतुको अवधि तोकेको छ। त्यस्तै मनसुन अवधिमा सरदरभन्दा बढी तापक्रम मापन हुने सम्भावना देखिएको विभागले जनाएको छ। सरदरभन्दा बढी वर्षा र तापक्रम हुँदा विभिन्न भौतिक पूर्वाधारका संरचनामा क्षति पुग्ने तथा विभिन्न विपदजन्य घटनामा वृद्धि हुने तथा स्वास्थ्य सम्बन्धी समस्याहरू देखिन सक्ने भन्दै विभागले सतर्कता अपनाउन आग्रह पनि गरेको छ। विशेष गरी आगामी जुन महिनामा सरदरभन्दा बढी मात्रामा वर्षा हुने देखिए पनि जलवायु परिवर्तनका कारण जुनसुकै समयमा पनि भारी मात्रामा वर्षा हुने जोखिम देखिएको विभागले जनाएको छ।
न्यूजील्याण्डका उपप्रधान एवं परराष्ट्र मन्त्री विस्टन पिटर्स पहिलो पटक नेपाल भ्रमणमा आउन लाग्नु भएको छ। मे 23 देखि 31 सम्म हुने भ्रमणमा पिटर्सले अस्ट्रेलिया, श्रीलंका, नेपाल र भारतको भ्रमण गर्नुहुने न्यूजील्याण्ड सरकारले प्रेस विज्ञप्ति मार्फत जानकारी दिएको छ। नेपालमा परराष्ट्र मन्त्री पिटर्सले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री आर्जु राणा देउवासँग भेटवार्ता गर्नुहुनेछ। न्यूजील्याण्डका पर्वतारोही एडमन्ड हिलारी र नेपाली पर्वतारोही तेन्जिङ नोर्गे शेर्पाले सगरमाथामा पहिलो मानव पाइला टेकेको मे 29मा 72 वर्ष पुग्दैछ। त्यसैले परराष्ट्र मन्त्री पिटर्सको भ्रमणले न्यूजील्याण्ड र नेपाल बीचको विशेष सम्बन्धलाई प्रतिबिम्बित गर्ने विज्ञप्तिमा उल्लेख छ। नेपालपछि परराष्ट्र मन्त्री पिटर्सले भारतको भ्रमण गर्नुहुनेछ।
काठमाडौँको गौशालामा एकैपटक विभिन्न 8वटा सवारी साधन एक आपसमा ठोकिँदा दुर्घटना भएको छ। महानगरीय प्रहरी वृत्त गौशालाका अनुसार आज दिउँसो भएको सो दुर्घटनामा 3 जना घाइते भएका छन्। घाइतेहरूको सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजमा उपचार भइरहेको छ। प्रहरी वृत्त गौशालाका अनुसार घाइतेमध्ये एकजना उपचारपछि फर्किएका छन् भने दुईजनाको उपचार भइरहेको छ। दुर्घटनामा दुईवटा मोटरसाइकल, एउटा स्कुटर तथा एउटा सार्वजनिक बस र 3वटा कारमा क्षति पुगेको छ। यस्तै एउटा माइक्रोबसमा भने कम क्षति भएको प्रहरीले जनाएको छ।
गृह मन्त्रालयका सहसचिव तीर्थराज भट्टराईलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नियन्त्रणमा लिएको छ। अख्तियारले भट्टराईलाई नियन्त्रणमा लिई टंगालस्थित कार्यालयमा लगेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका प्रमुख अध्यागमन अधिकृत रहेका भट्टराईलाई हिजो बेलुका आकस्मिक रूपमा गृह मन्त्रालयमा सरुवा गरिएको थियो। उहाँलाई सरुवा गरेर गृहले पाँच थरका प्रमुख जिल्ला अधिकारी विष्णुप्रसाद कोइरालालाई प्रमुख अध्यागमन अधिकृतका रूपमा पठाउने निर्णय गरेको थियो। भट्टराईमाथि नेपालबाट भिजिट भिसामा दुबई लगायतका मुलुक जानेबाट रकम असुल्ने गरेको आरोपमा उजुरी परेपछि अनुसन्धानमा तानिएपछि अख्तियारले अनुसन्धानका लागि नियन्त्रणमा लिएको हो। अख्तियारले विमानस्थलबाट कम्प्युटर लगायतका कागजात समेत नियन्त्रणमा लिएको छ। भट्टराईले दैनिक 400 जनासम्मलाई भिजिट भिसामा पठाएर प्रति व्यक्ति 20,000 देखि 40,000 रुपैयाँसम्म रकम असुल्ने गरेको उजुरी समेत अख्तियारमा परेको थियो।
पारिवारिक विचलनको घटना बढिरहेको भन्दै मोरङको सुन्दर हरैचा नगरपालिकाले उत्कृष्ट जोडीलाई सम्मानको कार्यक्रम गर्न लागेपछि यो विषय अहिले चर्चामा छ। नगरपालिकाले 12वटा शर्त राखेर सूचना प्रकाशित गर्दै कार्यक्रममा सहभागी हुन नगरवासीलाई आह्वान गरेको छ। उत्कृष्ट ढुकुर जोडी नाम दिइएको कार्यक्रमको उद्देश्य के हो भनेर हामीले सो नगरपालिका प्रमुख केदार प्रसाद गुरागाईलाई सोधेका छौँ।
सुन्दर हरैचा नगरपालिकाले यो चाहिँ उत्कृष्ट ढुकुर जोडी सम्मान भनेर जुन एउटा कार्यक्रम चाहिँ राखेका थियौँ, यसको मूल उद्देश्य चाहिँ अहिले समाजमा चाहिँ घरेलुदेखि लिएर समाजमा विभिन्न खालका चाहिँ हिंसा, झै झगडा, श्रीमान श्रीमतीको बिचमा हुने सम्बन्ध विच्छेद लगायतका अन्य घरायसी करकिचोला लगायतका कुराहरू चाहिँ यति धेरै बढिरहेको छ कि खास गरेर हामीले न्यायिक समितिले न्याय सम्पादन गरिरहँदा धेरै चाहिँ यो खालका समस्याहरू आइरहेको सन्दर्भमा कम्तीमा राम्रो परिवारको बारेमा पनि हामीले चाहिँ अलिकति सुसूचित गरायौँ, उहाँहरूलाई प्रोत्साहित गऱ्यौँ भने घर चाहिँ मिलाएर जानुपर्छ, समाजमा मिलेर बस्नुपर्छ, परिवारमा एकअर्काप्रति सम्मानपूर्ण ढङ्गले चाहिँ परिवारलाई व्यवस्थापन गर्नुपर्छ, आफ्ना घरमा भएका ज्येष्ठ नागरिकहरू, आमा बुवाहरू, सासू ससुराहरूप्रति मर्यादित व्यवहार गर्नुपर्छ भन्ने एकदम सहज खालको सामाजिक मान्यता स्थापित गराउने कुरामा यो कार्यक्रम सहयोगी हुन्छ होला भन्ने ठानेर हामीले यो कार्यक्रम चाहिँ राखेका थियौँ र यसको अहिले हामी कार्यान्वयनको तहमा पुगेका छौँ।
यो कार्यक्रमको लागि जुन शर्तहरू राख्नु भएको छ नि, त्यो शर्तहरू राख्दा चाहिँ कसरी राख्नु? जस्तो एउटा शर्तमा सासू ससुरा या बुवा आमासँग पनि बस्नुपर्ने भन्ने खालको पनि राख्नु भएको छ, त्यस्तो चाहिँ किन होला?
मूलत अब अहिले हामीले एउटा आदर्श समाजको जुन परिकल्पना गरिरहेका छौँ, प्रत्येक घर चाहिँ मन्दिर जस्तो हुनु पर्यो। हाम्रो श्रीमान श्रीमतीको बिचमा, छोरा छोरीको बिचमा जुन ढङ्गको एउटा सौहार्द्रता हुनुपर्ने हो र सबैले आफ्नो परिवारमा रहेका ज्येष्ठ सदस्यहरू, आमा बुवा अथवा सासू ससुराप्रति चाहिँ समाजलाई घर परिवारबाटै उहाँहरूले चाहिँ सम्मानित ढङ्गले चाहिँ आफ्नो जीवनयापन भएको महसुस गर्न सक्नुहोस्। कुनै पनि बाबुआमाहरू, सासू ससुराहरू आफ्नै घरमा चाहिँ अपमानित हुने, असुरक्षित हुने खालको स्थिति नबनोस् भन्ने हिसाबले पनि हामीले त्यसलाई एउटा शर्त चाहिँ कम्तीमा संयुक्त परिवारमा बसेका छोरा बुहारीहरूलाई चाहिँ अलिक धेरैलाई चाहिँ प्रोत्साहित गर्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यो हामीले त्यो शर्त राखेका छौँ। खास गरेर अब हामीले सोचिरहँदा चाहिँ सुन्दर हरैचामा चाहिँ हामीले के कल्पना गरेका छौँ भने वृद्धाश्रमको आवश्यकता छैन, वृद्धाश्रम बनाउनु हुँदैन भन्ने मान्यताबाट हामीले चाहिँ यो सामाजिक रूपमा चाहिँ कामहरू गरिरहेका छौँ, अभियानहरू चलाइरहेका छौँ। यस्ता कुराले त्यो मान्यता स्थापित हुन्छ भन्ने हाम्रो विश्वास छ।
अब उत्कृष्ट ढुकुर जोडी भने चाहिँ कसरी छान्नुहुन्छ? मोडालिटी चाहिँ के हुन्छ?
मूलत हामीले त्यहाँ 12वटा शर्तहरू राखेका छौँ होइन। मूलभूत रूपमा तिनै कुराहरू भए। त्यसको निमित्त हामीले आएका निवेदनहरू उप हामीले चाहिँ त्यहाँको चाहिँ जनप्रतिनिधिहरू, छरछिमेकी, सामाजिक रूपमा पनि उपयुक्त हो भन्ने ठहराउने हिसाबले हामीले अन्य हिसाबले हाम्रो मेकानिजम, हाम्रो स्थानीय तहका कर्मचारी साथीहरू, खास गरेर यो महिला बालबालिका शाखासँग जोडिनुभएका कर्मचारी साथीहरू होइन, र महिला बालबालिकासँग जोडिएर हुने हरेक गतिविधिहरूमा सामान्यतया उपमेयरको चाहिँ सक्रियता हुन्छ, त्यसको संयोजकको हिसाबले उपमेयरज्यूले काम गर्नुहुन्छ। त्यसमा उहाँले पनि अलिकति इन्ट्रेस्ट राखेर सम्बन्धित शाखाका कर्मचारी साथीहरू, छरछिमेकीहरू, वडामा रहेका जनप्रतिनिधिहरू सबैको हामीले चाहिँ त्यसमा पृष्ठपोषण लिएर उपयुक्त मान्छेलाई नै हामी छनौट गर्ने चाहिँ व्यवस्था मिलाउँछौँ।
जोडीको नाम चाहिँ किन ढुकुर जोडी भनेर राख्नुभयो त?
यसमा चाहिँ अब हामीले चाहिँ मूलत एउटा परिवार चाहिँ सफल परिवार हुनको लागि चाहिँ मूलत श्रीमान श्रीमती बिचको चाहिँ सहकार्य र हार्दिकता चाहिँ पहिलो शर्त हो होइन। उहाँहरूको बिचमा चाहिँ एकदमै अन्डरस्ट्यान्डिङ भयो, एकअर्कालाई बुझ्ने, परिवारलाई बुझ्ने खालको परिस्थिति बन्यो भने अन्य कुराहरू चाहिँ स्वतः हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले र यो खास गरेर चाहिँ हामीले संयुक्त परिवारको पनि परिकल्पना त्यहाँ गरिरहेका छौँ, किनभने त्यहाँ चाहिँ अभिभावकहरूको चाहिँ हेरचाहको कुरो, पालन पोषणको कुरालाई पनि हामीले जोडिरहँदा एक अर्कामा चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङ भएन भनेदेखि हामीले खोजेको चिज चाहिँ त्यहाँका ज्येष्ठ सदस्यहरूले पाउनुहुन्न, त्यो अवस्था बन्न सक्दैन। जसले गर्दा यी सबै चिज परिवारभित्रको चाहिँ आत्मीयता, विश्वसनीयता, एक अर्काप्रतिको सम्मान भएन भने, दुईजनाको बिचमै त्यो कुरा रहेन भने परिवारले पाउन सक्छ भन्ने हामीलाई लागेन।
प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा उपसमितिले बुझाएको प्रतिवेदनमाथि छलफल सुरु भएको छ। समितिको आज बसेको बैठकमा विद्यालय शिक्षा विधेयक र शिक्षकका माग समेटेर तयार पारिएको प्रतिवेदनमाथि छलफल सुरु भएको बताइएको छ। समितिमा छलफल सकिएपछि विधेयक संसदमा प्रस्तुत गरिनेछ। सामुदायिक विद्यालयका शिक्षकले गत चैत 20 गतेदेखि वैशाख 17 गतेसम्म 29 दिनसम्म आन्दोलन गरेपछि सरकार र आन्दोलनरत शिक्षकबीच 9 बुँदे सहमति भएको थियो। शिक्षकसँग भएका सहमतिका बुँदामाथि दफावार छलफल गरेर उपसमितिले समितिलाई गत आइतबार प्रतिवेदन बुझाएको थियो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको 10 महिनामा मुलुकको व्यापार घाटा 12 खर्ब 56 अर्ब 27 करोड रुपियाँ पुगेको छ। भन्सार विभागले आज सार्वजनिक गरेको वैदेशिक व्यापारको तथ्याङ्क अनुसार यो रकम गत आर्थिक वर्षको सोही अवधिमा करिब 7% बढी हो। आर्थिक वर्ष 2080-81 को 10 महिनामा व्यापार घाटा 11 खर्ब 77 अर्ब 18 करोड रुपियाँ थियो। चालु आर्थिक वर्षको साउनदेखि वैशाख महिनासम्म 14 खर्ब 74 अर्ब 18 करोडको वस्तु आयात भएको छ। यो रकम गत आर्थिक वर्षको सोही अवधिमा 13.11% बढी हो। गत आर्थिक वर्षको पहिलो 10 महिनामा 13 खर्ब 3 अर्ब 35 करोडको वस्तु आयात भएको थियो। साउनदेखि वैशाखसम्म निर्यात व्यापार 73% बढेको छ। विभागको तथ्याङ्क अनुसार 10 महिनामा 2 खर्ब 17 अर्ब 91 करोडको वस्तु निर्यात भएको छ। यो रकम गत आर्थिक वर्षको सोही अवधिमा 72.71% बढी हो। गत आर्थिक वर्षको 10 महिनामा 1 खर्ब 26 अर्ब 17 करोडको वस्तु निर्यात भएको थियो।
नेपाल राष्ट्र बैंकका नवनियुक्त गभर्नर विश्वनाथ पौडेलले कार्यभार ग्रहण गर्नुभएको छ। पौडेलले प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतबाट शपथ लिएसँगै आजै राष्ट्र बैंकको केन्द्रीय कार्यालय पुगेर काम सुरु गर्नुभएको हो। कंग्रेस र एमाले बीचको लामो विवादपछि अन्तत पौडेललाई सरकारले राष्ट्र बैंकको गभर्नरमा नियुक्त गरेको हो। राष्ट्र बैंकको 18औं गभर्नर बनेका पौडेलले सन् 2010मा अमेरिकाको युनिभर्सिटी अफ क्यालिफोर्नियाबाट विद्यावारिधि गर्नुभएको छ। अर्थ मन्त्रालयको वरिष्ठ आर्थिक सल्लाहकारका रूपमा काम गरिसक्नुभएका पौडेल राष्ट्रिय योजना आयोगका उपाध्यक्ष समेत हुनुभएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायलको नाकाबन्दीका कारण गाजा क्षेत्रका 14,000 बालबालिकाको ज्यान जोखिममा रहेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। हमासलाई बन्दी रिहाई गर्न दबाब दिँदै इजरायलले आक्रमण तीव्र गरेसँगै गाजामा मानवीय सङ्कट चुलिएको हो। गत मार्च 2 देखि इजरायलले गरेको आक्रमणमा परी 326 जना प्यालेस्टाइनीको मृत्यु भइसकेको छ। आक्रमण बढाएसँगै इजरायलले सीमित मात्रामा मानवीय सहायता उपलब्ध गराउने बाटो खुला गरे पनि अहिलेसम्म कुनै सहायता वितरण नगरिएको राष्ट्रसङ्घले जनाएको छ। गाजामा उत्पन्न मानवीय सङ्कटप्रति चिन्ता जनाउँदै बेलायत र युरोपियन युनियनले इजरायललाई युद्ध रोक्न दबाब दिइरहेका छन्। बेलायतले इजरायलसँग स्वतन्त्र व्यापार वार्ता स्थगित गरेको छ। युरोपियन युनियनले भने इजरायलसँगको राजनैतिक तथा आर्थिक सम्बन्ध पुनरावलोकन गर्ने जनाएको छ।
अब खेल प्रसङ्ग। एनभीए महिला तथा पुरुष लिग भलिबल प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको छ। आयोजक नेपाल भलिबल संघले भोलिदेखि पोखराको कवर्ड हलमा हुने प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको हो। प्रतियोगितामा पुरुषतर्फ 8 र महिलातर्फ 6 गरी 14 टिमको सहभागिता रहनेछ। संघको आयोजनामा पहिलो पटक मोफसलमा हुन लागेको प्रतियोगिताको पुरुषतर्फ हेल्प नेपाल स्पोर्ट्स क्लब, विभागीय एपीएफ, त्रिभुवन आर्मी र नेपाल पुलिस क्लब, कोशी प्रदेश भलिबल टिम, गण्डकी प्रदेश भलिबल संघ, सुदूरपश्चिम प्रदेश भलिबल टिम र बुटोलको मणिमुकुन्द भलिबल क्लब सहभागी हुनेछन्। महिलातर्फ विभागीय एपीएफ, त्रिभुवन आर्मी र Nepal police club, new diamond youth sports club, बुटोलको Everest volleyball club र कर्णाली प्रदेश भलिबल टिमसहित 6 टोली सहभागी हुनेछन्। प्रतियोगिताको विजेताले 8 लाख र उपविजेताले 4 लाख रुपैयाँ प्राप्त गर्नेछन्। तेस्रो हुने टिमलाई 2 लाख रुपैयाँ र सर्वोत्कृष्ट खेलाडीलाई 50,000 रुपैयाँ प्रदान गरिने आयोजकले जनाएको छ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 9 बजे हाम्रो अर्को बुलेटिन हुनेछ। अहिलेलाई तारा र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।